विकसित पश्चिमा मुलुकका नेता या विविध विषयका विज्ञहरुको एउटा साझा प्रश्न हुने गर्छ नेपालीहरुसँगको सामान्य छलफल या अन्तर्क्रियामा। अबको 5, 10 या 15 वर्षपछि नेपाल कहाँ होला? दुई साताभन्दा टाढाको परिस्थितिबारे नसोच्ने हामीहरूका लागि यो कठिन प्रश्न हो निश्चित पनि। तर देश निर्माण आम जनताको दायित्व हो र त्यसका लागि उनीहरू सुसूचित र नीति निर्माणमा सामेल भएमा मुलुकका भावी स्वरूपबारेको एउटा खाका कठिन विषय होइन। पश्चिमाहरूमा यो अभ्यास नियमित हो। आगामी 10 दिनमा नेपालमा कुन सबभन्दा महत्त्वपूर्ण निर्णय होला? हो, यस्तै अर्को कठिन प्रश्न नेपालभित्रबाट र बाहिरबाट आउन थालेको छ। भारतीयहरू खासै चासो नलिएको जसरी सोध्ने गर्छन् के मिलेनियम च्यालेन्ज कम्प्याक्ट पास होला यो संसद अधिवेशनमा? अमेरिकीहरूले यसबारे अब बाहिर कुरा गर्न कम गरेका छन्। अर्थात् उनीहरूले त्यसका लागि सरकार प्रमुख शेरबहादुर देउवा र पार्टीको सर्वाधिकार आफैमा राखी निजी तरिकाले निर्णय लिई पार्टीमाथि त्यसलाई लाद्न अभ्यस्त पुष्पकमल दाहाल प्रचण्डसँग अलग्गै र सिधै सम्पर्क गरिरहेका छन्। केपी ओलीको आफ्नै दाउ र राजनीतिक ताल सुर छन्। मुलुकको चिन्ता यीमध्ये कसैलाई छैन। त्यसैले अर्को साता संसदमा एमसीसीसँग जोडिएको प्रस्ताव पेश हुँदा प्रमुख प्रतिपक्ष ओलीको दलसँग आबद्ध सांसदहरू संसदमा नाराबाजी गर्नमा व्यस्त हुनेछन्, सभामुख विरुद्ध नारा लगाउँदै। हाम्रो दलले निष्कासन गरेको सांसदलाई यो सदनमा आउन नदेओस्, तिनलाई अयोग्य घोषित गर नारा सरकार र सभामुख विरुद्ध निर्देशित रहनेछन्। सत्ता गठबन्धनको हिस्सा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमसीसी मुख्यालयसँग प्रत्यक्ष सम्पर्कमा छन् र त्यसलाई उनले विरोध गर्ने छैनन्। बाबुराम भट्टराईको नैतिकता र आदर्श हिजो भारत जस्तै सबै पश्चिमा शक्तिको हित साधनमा निहित छ। तीनतिर फर्केका ठूला दल अर्थात् काङ्ग्रेस, एमाले र प्रचण्डको फरक रणनीति र चाहना एमसीसी पारित गर्नु हो। यद्यपि भोलि नेपाली काङ्ग्रेस बाहेक अन्य दलले एमसीसीको विरोध गर्नेछन्। एमसीसी प्रस्ताव सदनमा पेश हुनुपूर्व सडकमा त्यसको विरुद्ध केही विरोध प्रदर्शन भइरहेका छन्। राज संस्थाको पक्षधरताका साथ उठाइएका केही नारामा एमसीसी विरोध पनि छ। यो विद्यमान राष्ट्रिय मनोविज्ञानसँग मेल खान्छ, किनकि 12 बुँदे लोकतन्त्रका नेताहरू बिकाउ र परिचालित भएकोले राष्ट्रियताको नारा राज संस्थाका पक्षधरबाट मात्र आउन सक्छ भन्ने सोच प्रतिदिन व्यापक र फराकिलो बन्दैछ। झन्डै 4 वर्षको निरन्तर कूटनीतिक लबिङ सफल हुन लागेको देख्दा अमेरिका खुसी हुनु अस्वाभाविक होइन, तर त्योभन्दा कैयौँ बढी चिन्ता र चासो चिनिया उच्च तहमा देखा पर्नु त्यति स्वाभाविक होइन। राष्ट्रपति सी जिनपिङदेखि उच्च तहका अन्य नेताहरूको सहमतिमा माओवादी लगायत नेपाली नेताहरूको बिकाउ प्रवृत्तिका कारण नेपाल पश्चिमाहरूको हितको किल्ला बन्न थालेको लेखाजोखा साथ व्यापक लबिङमा लागेको कूटनीतिक स्रोत बताउँछ। कुनै शक्ति राष्ट्रसँग सन्धि, सम्झौता या सहमति गर्दा त्यसका सकारात्मक र नकारात्मक असर मुलुकभित्र कसरी पर्लान् र सम्बन्धित मुलुकका प्रतिस्पर्धी बाह्य शक्तिहरूले कसरी लिलान् त्यो हेर्ने चरित्र, साहस तथा परम्परा नेपाली नेताहरूमा छैन। 12 बुँदेका हस्ताक्षरकर्ताहरू त बाह्य दास तथा हितका पृष्ठपोषक हुन् भन्ने स्पष्ट भइसकेको छ। त्यसैले हरेक बाह्य शक्तिहरू नेपाली राजनीतिका आन्तरिक पात्रहरूलाई किन्न सकिने वस्तुका रूपमा हेर्छन् भन्ने बुझ्न सकिन्छ। तर सिद्धान्त र प्रतिबद्धताबाट होइन, अन्य कुराबाट उनीहरूको मोलतोल हुन्छ भन्ने विषयमा सरकारवाला विदेशी शक्तिहरू आश्वस्त छन्। एमसीसीबारे पनि छलफल नभई चतुर्याइका साथ त्यसलाई पारित गरिन लागेको बुझ्न कठिन छैन। सभामुख अग्नि सापकोटाले कसरी यो समग्र विषयमा आफूलाई प्रस्तुत गर्लान् या पार्टी अध्यक्षको इसारामा कुनै बहाना बनाएर बाहिर बस्लान् हेर्न बाँकी छ। तर यी सबै विकृति र नेपाली राजनीतिमा बिकाउ परम्पराको बिगबिगी बढेको या यथावत रहेको बेला राप्रपामा राजेन्द्र लिङ्गदेन र नेपाली काङ्ग्रेसको निर्वाचित पदाधिकारीहरूमा विविध पक्षका युवाहरूको उदयले केही आशा जगाएको छ। राप्रपामा घोषित नीति र सिद्धान्तलाई हात्तीको देखाउने दाँत जस्तो गरी मुख्य रूपमा केपी ओली विद्या भण्डारीसँग सत्ता साझेदारी गर्दै आएको नेतृत्वलाई लिङ्गदेनले विस्थापित गरी मान्यतामा आधारित राजनीति अघि बढाउने वातावरण बनाएका छन् पार्टी महाधिवेशन प्रतिनिधिहरूले। नेपाली काङ्ग्रेसमा झन्डै त्यही बिकाउ प्रकृतिका स्थापित अनुहार केपी सिटौलाले केही व्यक्तिलाई चुनाव लडाए पनि आफै लड्ने हिम्मत गरेनन्, किनकि उनलाई नेपाली बनेर नेपालको राजनीति गर्छ भन्ने 12 बुँदेका बाह्य रचयिता र आन्तरिक नेतृत्वकर्ता या हस्ताक्षरकर्ता समूह अब कमजोर भइसकेको छ। 12 बुँदेकै पक्षधर भए पनि शेखर कोइरालाले नेतृत्वका लागि नेपाली काङ्ग्रेसको अनुमोदन मागे र असफल भए।
तर पराजयपछिको उनको आधिकारिक अभिव्यक्तिले उनमा आत्मसमीक्षाको साहस भएको मात्र देखाएको छैन कि पराजयमा नैतिक सन्तुलन गुमाउने कमल थापा र शकुनी चालमा राजनीति गर्दै आएका सिटौलाको उपस्थिति रहेको यो राजनीतिमा आत्मसमीक्षा गर्ने क्षमता भएका नेताका रूपमा उनी प्रस्तुत भएका छन्। प्रजातन्त्रमा विश्वास गर्ने नेताका रूपमा स्थापित हुन जनमत या पराजयलाई निशर्त स्वीकार गर्ने चरित्रसँगै बोली र व्यवहारमा समानता स्थापित गर्नु हो। जवाबदेहिता यसलाई भनिन्छ। शेखर कोइरालाको अभिव्यक्तिलाई सकारात्मक मान्दा मान्दै पनि आगामी दिनमा विजयी पक्ष शेरबहादुर देउवासँगको सहकार्यको स्तर हेरिनेछ। नेपाली काङ्ग्रेसमा बीपी गणेशमान तथा कृष्णप्रसाद भट्टराईपछि पराजित र फरक मतलाई पार्टीमा निरन्तरता सम्भव देखिएको छैन। सुशील कोइरालालाई शेरबहादुर देउवाले पार्टी अध्यक्षमा पराजित गरेपछि पार्टीबाट नेपाली काङ्ग्रेस लोकतान्त्रिक अलग पहिचानका साथ जन्मिएको थियो। आश्चर्य, यसपल्ट पार्टी अध्यक्षमा उठ्ने 5 जना नेतामा शेखर कोइराला बाहेक सबै उम्मेद्वार लोकतान्त्रिक पक्षका अर्थात् देउवा अनुयायी थिए। लामो समयमा सत्ताबाट उपेक्षित अवस्था स्वीकार्य नहुनु स्वाभाविकै थियो उनीहरूका लागि। त्यसैले सबैजना देउवा विरुद्ध चुनावी मैदानमा उत्रिए। अन्ततः अर्थात् निर्वाचनको दोस्रो चरणमा उनीहरूले देउवालाई नै समर्थन गरेर पार्टीमा एकताको कृत्रिम या कुटवादको वास्तविक स्वरूप देखाएका छन्। तर चुनौती अब सुरु भएको छ। पुराना दुई घटकको झन्डै बराबरीको उपस्थिति स्थापित भएको देखिन्छ पार्टी पदाधिकारी तथा केन्द्रीय समितिको निर्वाचनपछि। पार्टी नीति र सिद्धान्तबाट नचल्दा, नेतृत्वको हैकमबाट चल्दा या विदेशबाट निर्देशित हुँदा प्रजातन्त्र र राष्ट्रियता विरुद्धको संस्था या संयन्त्र बन्न जान्छ। जनतासँग अर्थात् राष्ट्रियता, सार्वभौम र राष्ट्रिय स्वार्थसँग जोडिएका पार्टीको नेतृत्व वर्गमा विदेशी आशीर्वाद खोज्ने प्रवृत्ति बढ्न जान्छ यदि राष्ट्रियतामा उनीहरूको निशर्त समर्थन र प्रतिबद्धता छैन भने। नेपाली काङ्ग्रेसमा बीपी गणेशमान तथा कृष्णप्रसाद भट्टराईको समयमा 12 बुँदे हुन नसक्नुको अर्थ समग्र नेपालीहरूले र अझ खास गरी नेपाली काङ्ग्रेसका अहिलेका नेता र कार्यकर्ताहरूले बुझ्नु जरुरी छ। उपाध्यक्षको पदमा विजय हासिल गर्ने बित्तिकै पूर्णबहादुर खड्का बडेगाउँ स्थित कृष्णप्रसाद भट्टराई आश्रम पुगे। श्रद्धाका दुई माला चढाए सन्त नेताप्रति। तर भट्टराईले नेपाली काङ्ग्रेससँग सम्बन्ध विच्छेद गर्दा गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षता जसरी र जुन अर्थ बोकाएर नेपाल छिर्याइएको थियो त्यसलाई आयातित भनेका छन्। ती एजेन्डालाई स्वीकार गर्ने र भट्टराईलाई माला चढाउने प्रवृत्तिलाई राजनीतिमा कसरी हेर्ने? अहिलेको निर्वाचनमा 12 बुँदेका अनुहार मानिने शेखर कोइराला पराजित भएका छन्। कृष्णप्रसाद सिटौलाले प्रत्यक्ष उम्मेद्वार बनेर मत माग्न नसकेको अवस्था भए पनि उनले नेपाली राजनीतिमा विदेशी वर्चस्व भित्राएकोमा, आतंकवादी बिल्ला बोकेको माओवादीको नेतृत्वका नेपाली काङ्ग्रेसले सहायक भूमिका खेलेकोमा तथा राष्ट्राध्यक्ष राजा ज्ञानेन्द्रको अपमानलाई आफ्नो सम्मान ठान्दै भारतीय दूतावासमा ओहोर दोहोर कूटनीति खेलेकोमा कुनै पश्चाताप गरेका छैनन्। उनी प्रत्यक्ष राजनीतिमा नदेखिनुमा खुसी हुन सकेला, तर नेपाली काङ्ग्रेसलाई राष्ट्रविरोधी र बीपी गणेशमान भट्टराई विरोधी खेमामा पुर्याउनु र त्यही अवस्थामा राखी छोड्नुमा अझै पनि 12 बुँदे रिसिट र षड्यन्त्रले नेपाली काङ्ग्रेसलाई डोराएको स्पष्ट हुन्छ। पूर्ण खड्का, धनराज गुरुङ, गगन थापा या विश्वप्रकाशको विजयको केही तात्विक अर्थ रहने छैन यदि उनीहरूले 12 बुँदे लोकतन्त्रको समीक्षा र कोर्स करेक्सन सुरु गरेनन् भने। सामाजिक द्वन्द्व, जातीय वैमनस्य, निषेध र फुटाउ तथा राजगरको एजेन्डा अर्थात् 12 बुँदेको दोस्रो संस्करण अर्थात् राज संस्थालाई शक्ति प्रक्रिया बाहिर राखी लामो द्वन्द्वको खेतीका लागि इयान मार्टिनले भित्राएका थिए। शान्ति प्रक्रियाका सफल तथा द्वन्द्वका कारणहरूलाई निष्प्रभावी बनाउन या सम्बोधन गर्न त्यसका विविध पक्षबीच सघन छलफल र सहमति निर्धारण हुनुपर्छ भन्ने कुरालाई 12 बुँदेका सुगाहरूले नियतवश नस्वीकारे पनि सचेत र नेपाललाई माया गर्ने नेपालीहरूले बुझ्ने कोसिस किन नगर्ने? त्यस विपरीतको षड्यन्त्रको अभ्यास गरे बापत नेपालले चुकाएको मूल्यको लेखाजोखा नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा गर्यो भने अहिलेको परिस्थितिलाई राष्ट्रिय मेलमिलापको एजेन्डा तथा स्पिरिटमा अगाडि लैजान अत्यन्त सहज हुनेछ। त्यसका लागि गगन थापा र अझ झापाकै विश्वप्रकाश शर्मा सिटौलाभन्दा फरक देखिनु र उभिनु आवश्यक छ। त्यति भएमा नेपाली काङ्ग्रेसको पहिचान राष्ट्रियता, सार्वभौम सत्ता र प्रजातन्त्र पक्षीय पार्टीकै रूपमा स्थापित हुनेछ। अन्यथा यसको प्राणमन्त्र र मूल मन्त्र 12 बुँदे नै रहनेछ र त्यसलाई जनताले अस्वीकृत गर्दै गएको वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको पुनरुत्थानभन्दा विखण्डन स्वाभाविक परिणति बन्नेछ।